पो सुतिरहेको रहेछ। छोरो, ओइ छोरो, स्कुल जानु पर्दैन? उठ, ढिला भइसक्यो, हामी यता टाउको माथि आइसक्यो, अझै सुतिरहेको छ। उठ, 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 उठ।
भर्खर 9 त बज्दैछ नि हौ बुढी माउ, कति कराउन सके कि?
ए राम, होइन तँलाई आजभोलि के भएको छ? मैले त बोल्नै हुँदैन, ठुलो ठुलो स्वरले कराउँछस्, के हो?
तपाईँलाई मेरो के टेन्सन? म जे छु ठिक छु, मेरो कसैले पनि टेन्सन लिनु पर्दैन। म गएँ।
छोरो, आफ्नो आमालाई बोल्ने तरिका तेरो त्यही हो? कसरी बोलेको आफ्नो आमासँग तैँले? हँ, जन्म दिने आमालाई त्यसरी बोल्छन्? कुन चाहिँ आमालाई आफ्नो छोराछोरीको माया लाग्दैन? तैँ भन् त आफै।
म केही पनि जान्दिनँ।
दिदी, म त्यतै गाउँतिर डुल्न जाउँ कि भनेर हिँडेको नि।
काम गरेर बाबामा बाल्नुपर्ने उमेरमा गाउँ डुलेर हिँड्छु पो भन्छ, यस्ताले के गरेर खाला?
गाउँ डुल्नु पनि कामै त हो नि दिदी।
अझै लाज लाग्दैन तँलाई गाउँ डुल्ने पनि कामै हो भन्नलाई?
ल ल दिदी, अहिले चाहिँ म लागेँ।
गाउँघरको ठिटाहरूको ताल यस्तै छ, अनि कसरी गाउँ उँभो लाग्छ?
बहिनी किन कुदेको
खड्के भाइको आमा मर्छु भनेर जङ्गलतिरै हिँडेका रहेछन्, अनि खोज्दै हिँडेको।
हो र नानी? के यो कुरा साँच्चै हो त?
हो अङ्कल, उहाँ मर्छु भनेर जङ्गलतिर जानुभएको मैले आफ्नै आँखाले देखेको।
नानी, उहाँले के बोकेर हिँड्नु भएको थियो कि थिएन नि?
छैन, बरु मर्छु भनेर चाहिँ जङ्गलतिर चाहिँ लाग्नु भएको।
दाइ, बरु बनथन गर्नुभन्दा उतैतिर जाउँ, फेरि केही गरिहाल्नुहुन्छ कि?
जाउँ जाउँ।
दाइ हेर्नुहोस् त खड्केकी आमाको हालत।
नानी, त्यो खड्के कहाँ छ होला त? हेर, आमासँग हालत यस्तो रहेछ, त्यसलाई खबर गर्न पायो भने।
हो दाइ, म खड्केलाई खबर गरिहाल्छु है त।
अङ्कल, उहाँले के भएको होला?
केही पनि भएको होइन नानी, घाम चर्केर लड्नु भएको होला नि।
दिदी, तपाईँ किन यहाँ?
हो त भने तपाईँ किन यहाँ? हो त भने तपाईँ किन यहाँ?
किन हुनु नि, त्यहाँ खड्केको आमा लडिराख्नु भएको छ।
एकचोटि खड्केलाई कल पो गर्ने हो कि?
खै फोन गरेको गरेको छु, फोन उठाउने होइन।
हो र, कसरी लड्नु भएछ? हामीलाई कति माया गर्नुहुन्थ्यो। म नि जान्छु नि ठुलो मामुलाई हेर्नलाई।
हस् दिदी, म खोजेर आइहाल्छु है त।
सबैजना मिलेर उठाउँ न।
होइन, कहाँ चाहिँ गएछ यो मुला? बिचरा त्यसको आमालाई नि कति टेन्सन दिन्छ। अब के हालत भयो होला त त्यहाँ रहेर? यता पो छ, विरक्त लागेर आउँछ है। ओइ मुला, हेर हेर हेर, खैनी माडेर बसेको कस्तो गना छ त।
म त्यो डिभोर्स पेपरमा साइन गर्दिनँ।
चुप लाग, धेर नचाहिने कुरा नगर।
रक्सी पनि खान्छ क्या अहिले? छे, कस्तो गनाएको, थुक्क यसको जिन्दगी।
म जेसुकै खाउँ तँलाई के मतलब? तेरो बाउको खाइदिएको छु, तेरो आमाको खाइदिएको छु।
म चाहिने नै कुरा गर्न आएको, उता तेरो आमा मर्छु भनेर जङ्गलमा हिँडिरहेका छन्। हिँड चाँडो उता।
नचाहिँदो कुरा नगर है, यस्तो कुरा पनि ठट्टा गर्छन्।
खुरुक्क हिँड्छस् कि तँलाई यहाँ सबै गाउँले बोलाएर लिएर जाउँ? हिँड चाँडो।
आमा, खड्के त कहाँ गएका थिइस्? हेर त तेरो आमाको हालत।
तिमीले त यो उमेरमा बाउआमाको हेरचाह पो गर्नुपर्ने हो त।
हो खड्के दाई, उहाँहरूले ठिक भन्दै हुनुहुन्छ।
ल केटा हो, अब एकछिनपछि होसमा पनि आउन सक्नुहुन्छ, लगेर उपचार गर्नु।
अब त्यही गर्नु पर्ला दाइ।
ल राम्रोसँग लिएर जाऊ, म चाहिँ अहिले लागेँ।
ल।
ल बाबु लैजा है राम्रोसँग। ओहो दाइ नमस्कार।
नमस्कार कृष्ण भाइ, कता पुगेर आयो त?
त्यो खड्के भाइको आमा रोदै रोदै मर्छु भन्दै जङ्गलतिर जाँदै रहेछिन्। त्यो कुरा चाहिँ सानो सिम्पल नानीले देखिछिन् अनि मलाई आएर भनिन् के रहेछ कुरो भनेर त्यहीँ गएर कुरो मिलाएर आएको नि।
त्यस्तो मर्नै पर्ने के कारण परेछ बिचारीलाई?
के पर्नु नि दाइ, छोराहरू गतिलो नपरेपछि यस्तै त हो नि।
मोरो हेर्दा त सोझै छ त, आमा चाहिँलाई मर्नै पर्ने अवस्थामा कसरी पुर्याएछ मोराले?
कहाँ दाइ, त्यो हेर्न मात्रै सोझो, कम्ता चोर छ त्यो डाका टियापे मोरो।
त्यसो भए जाउँ त एक फेरि, जाउँ जाउँ जाउँ।
जाने दाइ? जाउँ न त, जाउँ त्यसो भएदेखि।
हेर हेर, धेरै गाह्रो भयो जस्तो छ, अझै होस आएको छैन।
त्यही त खड्के भाइ, होस आएको छैन अझै?
छैन नि दाइ, अब के पो गर्ने होला?
यसरी मुखमा मात्रै हेरेर बसेर हुन्छ त? अस्पताल आउनुपर्छ नि त।
त्यो डाकाको कारणले गर्दाखेरि आज यो सबै देख्नु परेको। अस्पताल लैजानु पर्दैन अब?
के गर्नु दाइ, हस्पिटल लान त हुन्थ्यो तर गोजीमा सुक्को छैन।
खल्तीमा रुपियाँ हुनको लागि त बचत गर्नु पर्यो नि।
जो गर्नु पर्यो नि, तँलाई दुई चार पैसा भएपछि चुरोट तान्दै खैनी मार्दै उडाउँदै ठिक्क हुन्छ। अझ गाँजा साँजा पनि खान्छस् होला डाका।
त्यसो त भइ नहालेको भए हुन्थ्यो दाइ।
ल ल, पैसाको चिन्ता नगर, सक्दो सहयोग म गरौँला। मान्छेभन्दा पैसा ठुलो होइन। मसँग पैसा म दिउँला, नभए सर सापट गरौँला। बिरामीलाई घरमा राखेर त भएन नि, मुखमा धेरै उपचार हुँदैन भाइ।
तपाईँको कुरो त ठिकै हो दाइ, तर यसलाई पैसा दिनु भनेको बालुवामा पानी हाल्नु जस्तो हो। यसले पैसा तिर्दैन। अब उही हामीले सरसहयोग गरेर ल बिरामीलाई ठिकै छ नि त, बाँचिहाल्नुहोस् नि त भनेर दिए मात्रै हो, नत्र यसले आज पैसा दियो भोलि उडाएर सक्छ। बरु यस्तालाई पैसा दिनुभन्दा हामी नै हस्पिटलमा लगेर उपचार गराइदिएर त्यहीँ पैसा जम्मा गरिदिने पो हो कि।
त्यसो गर्दा नि हुन्छ।
त्यसै गर्नु पर्ला। यसलाई पैसा दियो भने त यसले खान्छ, यसको विश्वासै छैन मलाई त।
अरू अब हामी मिलेर लैजाउँ नि त।
अब लैजानै पर्यो नि।
लाने यसरी बिरामी घरमा राखेर हुँदैन।
ल के छ खर्च?
होइन अङ्कल, तपाईँहरू दुःख किन गर्नुहुन्छ? बरु पैसा मलाई दिनुहोस्, म आफै लिएर जान्छु।
त्यो त मलाई भर लाग्दैन भाइ, त आफू त घरमा बस्ने, तैँले आमालाई के हेर्लास् र? बरु हामी आफै लिएर जाने हस्पिटल।
होइन होइन अङ्कल, बरु पैसा मलाई पनि दिनुहोस्, म एकदमसँगले सुध्रिसकेँ। म बरु आमालाई आफै हस्पिटल लिएर जान्छु।
होइन होइन दाइ, यसलाई पैसा दिनु हुँदैन, बरु हामी आफै लगाउँ अस्पताल।
कुरो सही हो, त्यसै गर्नुपर्छ भनेर हामी पनि सल्लाह गरेर बसिरहेको।
ल ठिक छ, अब कति कन्फर्म गर्नु, बरु लिएर जाउँ।
अब लैजानको लागि त अब कहाँ के कसरी लाने भन्ने कुरो पनि हुन्छ नि त, बस्न यसो।
ल
जाउँ न भाइ, हामी सबै मिलेर लैजाउँ। यस्तो त मलाई पनि भर छैन।
लाने त अब सबैजना मिलेर त लाने हो नि, एक्लै लान सकिनँ।
यो खड्के डाकालाई पोहोर साल मैले अब पढ्छु, अलिकति राम्रो गर्छु, राम्रो व्यवहार गर्छु अब भनेर अलिकति पैसा सापट दिइहाल्यौँ। भट्टीमा जाने सोलमारी खाने गरेर सबै पैसा उडाएछ। यस्तो डाकालाई पनि विश्वास गर्छन्? यो त डाका हो।
कुरामा कुरा चलेपछि भन्नु परिहाल्यो। मैले पनि दुई तिनचोटि दिएको छु यसलाई। अब यसो भनेर बिरामी घरमा राख्नु भएन, उपचार त हामीले गर्नैपर्छ। यसको मुख हेरेर हुँदैन, बिरामीको मुख हेर्नुपर्छ।
अब के गर्नु, गाउँलेको कर्तव्य त पुरा गर्नै पर्यो।
गर्नु पऱ्यो नि।
तर यसकै मुख हेरेर त हामी यसलाई सहयोग गर्नेवालै थिएनौँ। अब आमा चाहिँको मुख हेरेर भने पनि हामीले सहयोग त गर्नै पर्यो।
यसलाई हेरेर बिरामीलाई तलमाथि पऱ्यो भने त फेरि हामी भएको साह्रो हुँदैन।
अब अष्टमान काकालाई पनि एकचोटि खबर गराउँ, हामी दुईजना मात्रै त गएर पनि के अर्थ हुन्छ र, गाउँका अरू मान्छेलाई पनि भनौँ, त्यस पछाडि अनि लाने व्यवस्था मिलाउला नि त।
ल सबैजना मिलेर सक्दो छिटो लैजाउँ।
अब अर्थ केही गरेको भए त यसलाई पनि हामीले गाली गर्न हुन्थ्यो। अब यस्तो बेलामा अब यसलाई के भन्ने, तर होइन आमा चाहिँलाई त्यस्तो भएछ, यो चाहिँ निकै पछि आइरहेको थियो, उयोले खोजेर पो लिएर आएको अरे।
अल्लारे मरो अल्लारे पारा देखाउँछ नि, के गर्नु।
अल्लारे भनेर मात्रै भएन नि त, व्यवहार धानेर बसिसके पछाडि त खालि जाँड रक्सीमा चुरोटमा डुबेर मात्रै त नि त भएन नि त है।
पर्दै जान्छ, भोग्दै जान्छ नि, थाहा पाउँछ।
हाम्रो कुरो त सही हो नि, तर के गर्नु, व्यवहारमा त्यो भोग्दै जाँदाखेरि ढेला भइसकेको हुन्छ नि त दाइ।
अघि मैले खोज्दै जाँदा त बाटोमा नि मार्दै थियो।
त्यही त, खैनी मारेर बसिरहेको छ अरे। यस्तो बेमानी भएपछि हुन्छ।
अब अरू कुरो त्यस्तै हो, यसलाई चाहिँ पैसा दिनु हुँदैन, हामी नै लग्छौँ बरु।
हुँदैन। लैजाने व्यवस्था तिमीहरू गरिहाल, पैसाको व्यवस्था हामी गर्छौँ।
हुन्छ, हामी त्यसो भए गर्छौँ नि त।
ल
ल तिमीहरू लानेलाई चाँजो पाँचो मिलाउँदै गर, हामी चाहिँ उता व्यवस्था पैसाको व्यवस्था गरेर आउँछौँ।
ल पैसा खोज्नु ल।
ल ल चाँडो आउनु है त।
अब बिरामी घरमा राखेर हुँदैन।
ल हस्।
हेर भाइ, अब त दाईहरूले पनि सहयोग गर्छु भन्नुभएको थियो, योपालि चाहिँ आमाको उपचार राम्ररी गर्नुपर्छ है।
हुन्छ दिदी, अबदेखि म गर्दिनँ।
यत्रो ठुलो भएर पनि हजुरको बुद्धि पला छैन। आज हामीले आमालाई देख्यौँ र पो आज बाँच्नु भयो आमा।
दाइ, अब हजुरले आमाको राम्रो ख्याल गर्नुपर्छ।
खबरदार, अब यस्तो कुरा कहिले पनि नदोहोरोस्।